नमस्ते। देश झनपछि झन अन्यलता, अराजकता र एउटा डरलाग्दो अवस्थातिर फसिरहेको छ। यो पछिल्ला दुई दिनका लक्षणहरूले देखाइरहेका छन्। सबभन्दा खतरनाक चक्रव्यूहमा अब नेपालको सेना फसेको छ। यो मैले पहिले भनेको थिएँ कि अब नेपालमा समाप्त पार्ने साम्राज्यवादी विदेशी एजेन्डाभित्र सेना मात्र बाँकी छ, किन त्यो बाँकी रहेको एकमात्र संस्था हो र यसको खेल, सेनालाई समाप्त पार्ने खेल सबभन्दा पहिले नै सुरु भएको थियो। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला सेनाभित्र युद्ध गराएर, भद्रकालीमै रक्तपात गराएर एउटा परिस्थिति निर्माण गर्ने जो कोसिस प्रारम्भमै भएको थियो त्यो तुहियो र त्यसपछि विदेशीहरू अन्य मुद्दामा गए, जस्तो साम्प्रदायिक मुद्दामा गए अथवा चाहिँ नागरिकताको मुद्दामा गए अथवा चाहिँ अरू राजनीतिक द्वन्द्वका मुद्दाहरूतिर गए। तर अहिले फेरि सेना आइपुगेको छ। अस्ति 23 गतेको घटनापछि अब शासन सत्ताको बागडोर सेनाको हातमा छ अथवा त्यो वातावरण सिर्जना गरियो। अब जे हुन्छ यसको जवाबदेही अब सेना मात्र हुन्छ, जवाब दिने अर्को कुनै शक्ति, कुनै निकाय बाँकी छैन। यो वातावरण निर्माण गरियो। यहाँहरूले सबै देखिराख्नु भएको छ, सबै घटनाहरूबाट बुझिराख्नु भएको छ। निर्दोष युवा युवतीलाई हतियार बनाएर, हतियारभन्दा पनि उनको अनुहार देखाएर फटाफट 3 दर्जन नेपालीहरूको हत्या गरिसकिएको छ र त्यही आडमा देशका सम्पूर्ण सूचना र प्रमाणका स्मारकका रूपमा रहेका सबै भवनहरू खरानी बनाइसकिएको छ। उनको एउटा मिसन थियो, यो योजना गर्नेहरूको मिसन थियो। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, राष्ट्र बैंक जलेको छ, वाणिज्य बैंकहरू जलेका छन् र त्यो पर्दा पछाडिको शक्तिले कहाँ हान्न खोजेको थियो भन्ने कुरा यी घटनाले पुष्टि भएका छन्। र राज्यका निकाय यसरी मिलेका छन् कि सम्पूर्ण आगोमा जलेर स्वाहा हुँदा त्यसलाई निभाउने कोसिस पनि यहाँ गरिएको देखिएन, रोक्ने कोसिस गरिएको पनि यहाँ देखिएन। यो पनि हामीले देख्यौँ। अब यो वातावरण बनाइसकेपछि जस्तो यिनी लुटेरा अपराधीहरूमाथि जो स्वतस्फूर्त भिडले हमला गर्यो अथवा त्यहाँभित्र पेन्टेड मान्छेहरू पनि छन्, धेरै छन्। अब त्यहाँसम्म मात्रै सीमित रहिदिएको भए त्यो एउटा अर्थपूर्ण कदम हुन्थ्यो। मलाई लाग्छ उनले जो जघन्य अपराध लोकतन्त्रको नाममा गरे, विदेशीले गराए, त्यसको बदला मात्रै मान्छेले लिएको थियो। तर चिज त्यहाँ मात्रै सीमित रहेन। अब अहिले के भयो, सेनाले हातमा लिइसकेपछि दुईटा खेल सुरु भए। एकातिर प्रधानमन्त्री कसलाई बनाउने भनी प्रहसन सुरु भयो, त्यसको आयोजक पनि सेनालाई बनाइयो। सेनाले बुझोस् अब त्यो संस्था विघटनको चरणमा गइसकेको छ, हामी त चिन्ताले विषयवस्तु उठाउने हो, सेना बचोस् भन्ने चाहनाले विषयवस्तु उठाउने हो। सेनालाई आयोजक बनाइयो, प्रधानमन्त्री चयनको एउटा तमासा यहाँ सुरु गरियो, जबकि प्रधानमन्त्री उनीहरूले पहिले नै निर्धारित गरिसकेका छन्। यिनको संविधान र कानुनले नदिने गरी प्रधानमन्त्रीको चयनको प्रक्रिया सुरु भएको छ। अन्जान युवा युवतीलाई भोटिङ गराइएको छ, मतदान हाल्न लगाइएको छ। सबै नौटङ्की मात्रै यहाँ भइरहेको छ। अर्कोतिर जेनजी भनेर जो पुस्ता नाम दिएका छन्, विदेशीहरूले जुन भाषामा नाम दिएका छन्, त्यो पुस्तालाई कमान्ड गर्ने गरी एनजिओ आइएनजिओका मान्छेहरू मुस्तैद रूपमा तैनात गरिएका थिए पहिलेदेखि। त्यो मात्रै हेर्न घटनाक्रममा हामीले देख्यौँ त्यहाँ काङ्ग्रेसका सक्रिय कार्यकर्ताहरू छन्, राप्रपाका सक्रिय कार्यकर्ताहरू छन्, माओवादीका सक्रिय कार्यकर्ताहरू छन्। यिनी सबैले यसको प्रचार गर्दै आएका थिए। त्यहाँ निर्दोष र केपी ओलीले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको स्वाभाविक एउटा प्रतिक्रिया दिन आएका निर्दोष र अबोध युवा युवती मात्रै थिएनन्, उनलाई तानिएको मात्रै हो। परिपञ्च कस्तो मिलाइयो कि यिनलाई भट्काउन सबै योजना बनाएपछि यिनलाई सडकमा तान्ने र त्यसपछि के गर्ने भन्ने सबै योजना बनाइसकेपछि केपी ओलीलाई सामाजिक सञ्जाल बन्द गर्न लगाइएको छ र त्यसको नाममा मान्छे सडकमा ल्याइएको छ।
र अर्को घटनातिर पनि यहाँहरूको ध्यान जाओस्, जसरी तिनी कलिला युवा युवतीको हत्या गर्यो, हत्याको प्रकृति हेर्नुहोस्, बिल्कुल योजनामा चाहिँ मारिएको छ। जस्तो दरबार हत्याकाण्ड भयो ठिक त्यही प्रकृतिको घटना भएको छ। एउटै व्यक्तिले थमाथम अस्पतालभित्र अथवा चाहिँ बाहिर ताकी ताकी टाउकोमा गोली हानेर मारेको छ, जसले केही पनि गरेको छैन। यो सबै चिज हेर्दाखेरि यहाँभित्रको डरलाग्दो खेल जसले पनि बुझ्न सक्छ। अहिले मैले भने एउटा प्रहसन प्रधानमन्त्री बनाउने भनेर गर्न लगाइएको छ, अब त्यसमा अर्को प्रहसन सुरु भयो। अब सडकमा दलहरू सडकमा निस्कन थाले, उनका युवा सडकमा आए। उनले भनिरहेका छन् उनीहरूको एक मात्र आधिकारिक प्रतिनिधि राष्ट्रपति हो रे, त्यसलाई सबै जिम्मा दिएर अगाडि बढ्नुपर्छ। र अर्कोतिर बृहत नागरिक समाज नामको एउटा जासुसहरूको जालो आउन खोजिरहेको छ। नाम कसैको देख्दैन मैले वक्तव्यमा, उनीहरूको वक्तव्यमा गजबको कुरा छ। उनको वक्तव्यमा के छ भन्छ भने यो सबै राजा ल्याउने षड्यन्त्र हो। अब यी अपराधीहरू, मैले भन्छु अपराधीहरू, यी जासुसहरूलाई सबै नेपालीले प्रश्न गर, लाटो नहौ नेपालीहरू, यिनलाई प्रश्न गर। यो अपराध जो देखियो यो 3-4 दिनभित्र, यहाँ ज्ञानेन्द्र शाहका मान्छेहरू कहाँ थिए, को को थिए, पहिले त्यो जवाब देऊ। अथवा यो भन कि सेनाले पूर्व राजालाई स्थापित गर्नको निम्ति यो हत्याकाण्ड गर्यो र यो आगजनी गर्यो। एउटा चिज यिनीहरू बोल्नै पर्छ, ज्ञानेन्द्र शाहलाई फर्काउने षड्यन्त्र हो भने त्यो कसको हो, सेनाको हो वा अर्को कुनै शक्ति छ? यसको जवाफ उनको मुखबाट अब माग्नुपर्छ। यो पाँडे रकमी र काइते बोली बोलेर, काइते भाषा बोलेर साम्राज्यवादको एउटा चाहिँ निर्देशनमा यहाँ चाहिँ मान्छेलाई भ्रमित पार्न अब दिनु हुँदैन, कुनै पनि अपराधीहरू अब खेल्न दिनु हुँदैन। त उनीहरूले अर्को खेल कहाँ सुरु गरे त भन्छ भने एउटा द्वन्द्व र गृहयुद्धको वातावरण तयार पार्नुको निम्ति ज्ञानेन्द्र शाहको पुनर्स्थापनाको खेल हो यो भनेर यिनले भनिरहेका छन्। र सेनाले सबै सत्ता हातमा लिएर त्यो काम गर्न खोजिरहेको आरोप यिनले लगाएका छन्। मलाई लाग्छ बिल्कुलै आपराधिक मानसिकता, नागरिक आन्दोलनको नाममा घुसेका पेशेवर जासुस हुन् यिनी। यिनी इन्डो पश्चिमा शक्तिहरूका पेशेवर जासुसहरू हुन्, केही पनि होइन, बिल्कुल तलबी मान्छेहरू हुन्। होइन भने एउटा जिम्मेवार मान्छेले एउटा आपराधिक भाषा र यस्तो झुट कुरा कहिले पनि बोल्दैन। यिनीसँग ठोस रूपमा यिनको घाँटी समातेर ठोस रूपमा अब जवाफ माग्न जरुरी भइसक्यो। को हो त त्यो? त्यसो भए ज्ञानेन्द्र शाहलाई फर्काउनुको निम्ति यो हत्याकाण्ड मचाउने को हो? सेना? सेना हो भने प्रश्न बोलुन्, अथवा ज्ञानेन्द्र शाहको तबका कुनै जत्था त्यो हो भने प्रश्न प्रमाण दिउन्। हो त्यो हो भने सबै नेपाली लड्न तयार छ। कोही पनि सत्तामा आउनुको निम्ति यत्रो विभत्स चाहिँ तपाईँको नोक्सानी गर्छ, यत्रो मान्छे मार्छ भने त्यस्तो पात्र चाहिँ तपाईँको शासन सत्तामा आउन योग्य हुँदैन। तर यिनी झुट कुरा हुन् र भइरहेका छन्, विदेशीले गराइरहेको छ। र यसको सार कहाँ लुकिएको छ भन्छ भने मैले यहाँहरूलाई यहाँ भनेको थिएन, मैले अरू सामाजिक सञ्जालमा धेरै लेखेको छु। यहाँ विदेशी सेना आउनुको निम्ति पूर्ण तयारी अवस्थामा छ। राष्ट्रसङ्घ बोल्यो, यहाँहरूलाई थाहा छ, हेर्नुभएको छ, हामी नेपाल आएर सहयोग गर्न तयार छौँ। उनीहरू जसरी माओवादी मार्फत अनमिनको माग गर्न लगाएर उनीहरू यहाँ आए, यहाँ आएर पुरै साम्प्रदायिकताको बाटोमा उनीहरू गए, मान्छे भट्काउन गए। उनीहरू नेपाल मात्र सीमित रहेनन्, उनीहरू इन्डिया पनि पसे, अनमिनका मान्छेहरू इन्डिया पनि पसे र त्यहाँ पनि भट्काउन थालेपछि इन्डिया झस्कियो र पछि इन्डिया अथवा चाइना सबैको दबावमा यहाँबाट अनमिनलाई यिनी निकाल्न बाध्य हुनु पर्यो। अनमिन निस्कियो, त्यही कडीलाई राष्ट्रसङ्घले फेरि जोड्न खोजेको छ। हामी सहयोग गर्न आउँछौँ भन्नुको मतलब हो उसले पश्चिमा साम्राज्यवादका मान्छेहरू यहाँ तैनात गर्न खोजेको छ कानुनी एउटा आवरणमा अथवा वैधानिकताको एउटा आवरणमा। एउटा खेल। दोस्रो खेल मैले अन्य सामाजिक सञ्जालमा भनेको छु कि इन्डियन सेनाले यहाँको सेनालाई धेरै पटक फोन गर्यो, हामी तयार छौँ, तिमीहरू हामीलाई बोलाऊ, हामी नेपाल आउँछौँ। ऊ एकदम कति मान्छे आउने, कसरी आउने सबै तयारीमा छ, निरन्तर दबाब दिइरहेको छ। र उसको तर्क के छ इन्डियन सेनाको हुन्छ भने पश्चिमाहरू आयो भने हामी किन नआउने, यही दबाब दिइरहेछ।
जस्तो राष्ट्रसङ्घ, जस्तो उन त हामीले बुझेको भन्दा बढी कुरा बुझेका छन् उनीहरू। जस्तो राष्ट्रसङ्घबाट को को आउन खोजेका होला अथवा कुन रूपमा आउन खोजेका होलान्, त्यो सबै इन्डियनलाई थाहा छ र त्यही समातेको छ। हामी पनि आउँछौँ, हामीलाई बोलाऊ, सेनालाई दबाब दिइरहेको छ। अब यो सबै तमासा हेरिकन अरू देशहरू सुतेका छन्, यो कसैले कल्पना गर्न सक्दैन। सबै तयारीमा छन्। मैले सुन्दैछु सामान्य प्रतिक्रिया केही मान्छेहरूबाट, चिनियाहरू पूर्ण तयारीमा छन्। नेपालभित्र कसैले केही गडबडी गर्यो भने प्रत्यक्ष नोक्सानी हुने उसैलाई हो र नेपालमा जे घटनाहरू भइरहेका छन् सबै चीनलाई लक्षित गरिकन नै भइरहेका छन्। यो भूराजनीतिक चाहिँ डिजाइन हो। किन नेपाल यस्तो हुनुका पछाडि नेपालभित्रबाट कसैले केही पाउने कुरा केही पनि छैन। हो, इन्डियाले पाउला, एउटा जमिन कब्जा गर्न सक्ला, देश कब्जा गर्न सक्ला, तर अमेरिकन युरोपियनहरूको यो वितण्डाको पछाडि छ के? नेपालभित्र केही पनि छैन। कि त मनज्ञै अरबौं खरबौं घनमिटर तेल भएको भए, ग्यास भएको भए, जस्तो अहिले ग्रिनल्यान्डका कुरा गर्छन्, रेयर अर्थ एलिमेन्टहरू भएको भए त्यसको निम्ति आए भन्न हुन्थ्यो। केही मात्रामा युरेनियम छ, त्यसको निम्ति मात्रै पनि होइन, तर यहाँको भूराजनीति गिजोल्न 47 सालदेखि योजनाबद्ध रूपमा काम गरिएको छ। हामी इतिहास नबिर्सौँ, सबै श्रृङ्खलाहरूलाई जोडौँ। कत्रा हत्याकाण्ड भए यहाँ, कुनै छानबिन भएनन्। कति सम्पत्ति र सम्पदा तोडफोड भए, कुनै छानबिन भएनन्। कति आगलागी भए, कति नष्ट भए, कुनै पनि छानबिन भएनन्। किन? त्यो पर्दा पछाडिको साम्राज्यवादी मिसन थियो, यहाँका मान्छेको कुरा मात्रै थिएन। यो सबै घटना हुँदा हुँदै 63 सालपछि के भयो हामीले देखिरहेका छौँ। 50-60 लाखभन्दा बढी विदेशीलाई नागरिकता दिइएको छ, त्यो हामीले आँखैले देखेका छौँ, महसुस गरिरहेका छौँ। देश यहाँ भयो, यिनले हिजो के भनेका थिए? म यी नागरिक आन्दोलन भनी यी जासुसहरूलाई मैले एउटा प्रश्न गर्छु, तिमीहरूले के भनेका थियौ हिजो? राजा नेपालको समस्या हो विकास नहुनुको, तिम्रो भाषा यही होइन? के भयो नेपाल आज? जनताले संविधान सभाबाट संविधान निर्माण गर्न नपाएको कारणले नेपाल अस्थिर भएको हो, तिम्रो मुद्दा यही होइन? कहाँ गयो संविधान बनिसकेपछि नेपाल? तिमीले के भनेका थियौ? धर्मनिरपेक्षता नभएको कारणले, सङ्घीयता नभएको कारणले यहाँ चाहिँ सामाजिक अन्तर्विरोध बढेको र द्वन्द्वको चाहिँ वातावरण सिर्जना भएको, तिम्रो मुद्दा यही होइन? ती सबै भए, कहाँ छ नेपाल? तिमी गुन्डाहरू बकबक नगर, अब यिनलाई नै सिधै समात्नुपर्छ यिनीहरूलाई। तिम्रा मुद्दा सबै स्थापित भएका छन्, तर कहाँ छ नेपाल आज? यसको जवाब देऊ पहिले। अहिले ज्ञानेन्द्रको स्याल यहाँ फेरि यिनी सबैलाई थाहा छ यो गराउनेको हो, यिनले यो पनि बुझेका छन्, तर त्यो गराउनेले यिनलाई देशलाई गृहयुद्धतिर लैजान अर्को मुकुन्डोमा फेरि चाहिँ सडकमा उतार्न खोजिरहेको छ। नेपालीहरू सचेत हो। र मेरो सेनालाई एउटा कुरा भन्नु छ, अब सेना विघटनको चक्रव्यूहमा फसाइएको छ। मैले बारम्बार भनेको छु, किन थेग्न सक्ने हालत छैन। अब बहुआयामिक द्वन्द्वको दिशातिर देश गयो, अब थेग्न सक्ने हालतमा छैन। सेनाले पनि यो बुझोस्। पहिलो त त्यहाँभित्रको घुसपेटको कारणले सेना अबको समस्या सामना गर्ने हैसियतमा छैन, पहिलो कुरा। दोस्रो, गर्छौँ भने पनि अब सजिलो छैन। त्यसकारणले मैले एउटै उपाय देख्छु, साँच्चै देश भन्ने कुनै भावना सेनाको मान्छेमा छ भनेका कुरा हुन्। देश भन्ने भावना सेनाको मान्छेको दिमागमा कतै छ भने स्पष्टतापूर्वक, कठोरतापूर्वक, अडिगतापूर्वक उसले केही कदम चाल्नै पर्छ, चाल्नै पर्छ। पहिलो कदम हो इन्डो पश्चिमा शक्तिहरूले जे गरिरहेका छन् यसलाई रोक्नको निम्ति यसको विरोधी अर्को शक्ति, अथवा जसलाई विश्वको भूराजनीतिमा अहिले ग्लोबल साउथ भनिन्छ, वैश्विक दक्षिण भनिन्छ, त्यसमा पनि अलिकति शक्ति सम्पन्न राष्ट्रहरू जो छन् यिनीसँग सल्लाह गरेर मद्दत माग, हस्तक्षेप होइन, सल्लाह गरेर यो हमलालाई रोक्नुको निम्ति मद्दत माग, सहकार्य गर, नम्बर 1। दोस्रो, तत्काल संविधान भङ्ग भएको घोषणा गर, संविधान खारेज भएको घोषणा गर। अर्को कुनै पनि बाटो छैन, तिमी अगाडि बढ्ने कुनै पनि बाटो छैन अब। तेस्रो, दलीयता खारेज गर। यो नेपालको अस्थिरताको स्रोत हो यो दलीयता। आज जसले दलिताको मोडेल बनायो त्यो देश दलिताबाट निस्कन खोजिरहेको छ। किन यो निरपेक्ष रूपमा मान्छेलाई विभाजित गर्ने, लडाउने र कहिले पनि स्थिर हुन नदिने मोडेल हो। यो प्रजातन्त्र होइन, यो सङ्घर्षको मोडेल हो, यो द्वन्द्वको मोडेल हो। यसलाई पूर्ण रूपमा खारेज गर। हामीलाई दल चाहिएको होइन, नेपालीहरूलाई विकास चाहिएको हो। नेपालीहरूलाई शान्ति, सुरक्षा, स्थिरता, समृद्धि, आनन्दको जीवन चाहिएको हो। कुनै दल वा कुनै अर्को शक्ति चाहिएको होइन। र अर्को काम गर, जो द्वन्द्वमा खेल्न खोजिरहेका छन् यसलाई रोक्नुको निम्ति मैले एकपटक अन्यत्र भनेको छु, सामाजिक सञ्जालमा लेखेको छु। अब दलीय अवधारणाबाट वा राजनीतिक अवधारणाबाट अगाडि बढ्न सक्ने सम्भावना छैन। उनीहरूले पूर्ण रूपमा विभाजित गरिसकेका छन्। तल जो यहाँ चाहिँ सेलिब्रिटी भनिन्छ अथवा चाहिँ नागरिक अगुवा भनिन्छ अथवा उनले जो ब्रान्डिङ गरेर मान्छे प्रचार गरिरहेका छन्, सबै या त साम्राज्यवादी वृत्तमा जोडिएका छन् या राजनीतिक रूपमा विभाजित छन्। कसैबाट अब काम चल्दैन, स्थिरता कहीँबाट पनि आउँदैन। त्यसको निम्ति एउटै उपाय हो, सरकार यसरी गठन गर्नु पर्यो जुन सरकारले नेपालका सबै सभ्यता, प्राचीन सभ्यताहरूको प्रतिनिधित्व गरोस् र नेपालमा जति पनि संस्कृति छन् समुदायका, अधिकांश संस्कृतिको प्रतिनिधित्व गरोस्। राजनीतिक व्यक्ति पनि त्यहीँबाट खोज, आर्थिक विज्ञ पनि त्यहीँबाट खोज, सामाजिक सांस्कृतिक विज्ञ पनि त्यहीँबाट खोज, सुरक्षा विज्ञ, स्वास्थ्य विज्ञ अथवा चाहिँ शिक्षा विज्ञ सबै त्यहीँबाट छ। र त्यहाँबाट सरकार बनाएर हाम्रो देशको आवश्यकता अनुसार एउटा शासन प्रणालीको मोडेल स्थापित गर्ने बाटोमा जाऊ र त्यसको निम्ति केही घोषणा गर। जहाँ अब खेल्न खोजेँ मैले भने, मैले सेनाको हितको निम्ति बोलेको, अरू मेरो स्वार्थ केही पनि छैन। एउटा काम गर, यिनको सबै सम्पत्ति अविलम्ब राष्ट्रियकरण गरेर घोषणा गर, माथिदेखि तलसम्म ओडासम्मका लुटेराहरू। यहाँ मलाई लाग्छ सयौं खरब चाहिँ पैसा छ, सयौं खरब, अरबको कुरा होइन, सायद मलाई लाग्छ हजार खरब नाग्छ। यिनको सम्पत्ति, सबैलाई सम्पत्तिको स्रोत खोल्न भन, यिनको पुर्ख्यौली सम्पत्ति भन्दा बाहिरको सम्पत्तिको स्रोत खोल्न भन, चल अचल सम्पत्ति सबै रोक्का गर, जफत गर र यिनलाई पनि दण्डित गर। यिनलाई उठ्न नदिने आधार त्यति हो। त्यो चाहिँ दलको मात्र होइन, नागरिक अगुवा भन्ने जासुसहरूको सम्पत्तिको स्रोत पनि अब खोलिनुपर्छ। यिनले के धन्दा गरेर चाहिँ तपाईँको सम्पत्ति आर्जन गरिरहेछन्, यिनको व्यवसाय के छ, यहाँका पत्रकार छन्, अब उनले मिडिया प्रयोग गर्छन्, यिनी पत्रकारको सम्पत्तिको स्रोत खोज्नु पर्यो। यहाँ दलको कुरा मात्रै छैन, भोलि न्यायाधीश खेल्न खोज्लाहरूको निर्णय गरेर त्यसको सम्पत्तिको स्रोत खोज्नु पर्यो। सम्पत्तिको स्रोतमै यिनलाई ठेगान लगाउने उपाय छ, सबै त्यही उनको सम्पत्तिमा जोडिएको छ। अब यो दिशातिर गएन भने सेना सकियो, किन विदेशीहरूले आफ्नो सेना उतार्न खोजेका छन्। यी मैले सूचना पाएको छु। यहाँको एमसिए नेपाल भन्ने एमसिसीको जुन चाहिँ शाखा छ, यसले अमेरिकासँग एसपिपी सम्झौता गरेर तुरुन्तै अमेरिकन सेना ल्याउन दबाब दिन सुरु गरिसकेको छ। त्यसैले आधार बनायो इन्डियाले, अमेरिका आउँछ भने हामी किन नआउने, इन्डियाले त्यही भनिरहेको छ। र एमसिसीलाई ठ्याक्कै मैले हिजो भनेको थिएँ, त्यो युद्ध मोर्चा हो, युद्ध प्रोजेक्ट हो, वार प्रोजेक्ट हो, त्यो कुनै विकास प्रोजेक्ट होइन। उसले अब अमेरिकन सेना माग्न थाल्यो। उसले के कभरमा माग्छ? आफ्नो सुरक्षाको कभरमा माग्छ, सम्झौता गराएको छ। र यिनले अस्ति भर्खरै के गरेका छन्, मैले तपाईँहरूलाई पहिले भनेको छु। अब विदेशी कम्पनीहरूले आफ्नो जहाँ जे लगानी गर्छन् त्यसको सुरक्षा आफै गर्ने भनेर यहाँ ओलीलाई निर्णय गर्न लगाएको छन् उनीहरू। यसको मतलब हो आफ्नो सुरक्षाको निम्ति यिनले आफ्नो सेना ल्याउन पाउने भए यो सबै परिपञ्च मिलाएर 83 गतिको घटना घटेको छ। उनलाई सेना ल्याउने कानुनसम्म बनाउन लगाएर ओली र शेरबहादुर मार्फत सामाजिक सञ्जाल बन्द गर्न लगाएर र 6 महिनादेखि यो जेन जेडको एउटा पोस्टर, यो ब्रान्ड प्रयोग गरेर अर्को के खेल अगाडि बढाउने भन्ने यो 6 महिनाको तयारी हो, आजको होइन। म यहाँहरूलाई जानकारी गराउँ, योभन्दा अगाडि यिनीहरूले कन्जर्भेटिभ मुभमेन्ट भने, त्यो मोडेलमा काम गरे। त्यो भनेको हिन्दू अधिराज्य माने त्यसलाई ठ्याक्कै युज मात्रै गर्ने, यही गराउने। आज जो जेन जेडको नाममा गराए त्यही गराउनुको निम्ति पनि त्यो दुईटा शब्द राप्रपाको हातमा पुर्याएका थिए उनले चैत्र 25 को 15 को घटना घटाएर, तर सफल भएनन्। किन त्यो मण्डली वृत्त, हिजोको मण्डली वृत्तमा कोही इन्डियन एजेन्ट छ, कोही युरोपियन छ, कोही अमेरिकन छ अथवा कोही अर्कै खालको ग्याङ छ। यिनको कुरो मिलेन, यिनी जुट्न सकेनन्। त्यसपछि यिनले त्यो छोडे। न त त्यही राप्रपा लिङ्गदेलको नेतृत्वलाई समातेर यिनीहरूले त्यो मुभमेन्टलाई खुलेआम वक्तव्य दिएर समर्थन गरेका थिए आइडियुको नाममा। खेल त्यहाँ थियो, तर त्यो तुहियो। यिनले शब्द मात्रै प्रयोग गर्छन्। जेन जेड भन्ने पनि यो बिल्कुल शब्द हो, यो कुनै पुस्ताको निम्ति होइन। जस्तो उनले कतै कलर रिभोल्युसन भन्छन्, कतै के भन्छन्, नाम दिन्छन्, ठाउँ अनुसार नाम दिन्छन् र त्यो नामसँग जोडिएको मान्छेहरूको एउटा समूह यिनले प्रयोग गर्छन्। तर जुन समूहलाई लक्षित गरेको यिनले कार्यक्रम, त्यो समूहसँग यसको कुनै सम्बन्ध होइन। तपाईँले देख्नुभयो खै 3 दर्जन मान्छे मरिसके, यहाँ कुनै चर्चा छ? अब त्यो एकादेशको कथा भइसक्यो त्यो। किन नेपाली मर्ने कुरा त यिनको एजेन्डा हुँदैन, यिनको बहसको मुद्दा हुँदैन। खै त्यो अपराधीलाई दण्डित गर्नुपर्छ भने यहाँको कुनै मिडियाले लेख्छ, निरन्तर लेख्छ? अथवा यहाँको कथित बृहत नागरिक आन्दोलन जो वक्तव्य दिइरहेछ, यो जासुसहरूको समूहले त्यो हत्याकाण्ड छानबिन गर, सिंहदरबार कसले जलायो छानबिन गर, यस्ता कुनै शब्द उनको वक्तव्यमा तपाईँ देख्नुहुन्छ? उसले के भन्छ? हुँदैन भएको। कसैले नपत्याउने कुरा के भन्छ? यो राजा ल्याउने खेल हो। हेर्नुहोस् कसरी डाइभर्ट गर्दैछन् यिनीहरू। त्यसकारणले नेपालीहरू लडाइँमा उत्रनै पर्छ। उनले त्यो ठाउँमा पुर्याछन् र विदेशी सेना ल्याउने तयारी हो। एक चरण गृहयुद्धमा लैजाने, किन अब भ्याकुम खडा भयो, अब राजनीतिक शक्ति छैन, सेना मात्रै छ। मैले भने सेना मात्रै छ, अब जे हुन्छ त्यो सेनैले बेहोर्छ, मैदान खाली छ, कसलाई दोष दिने? अब सेनालाई यिनले त्यहाँ फसाए, घटनाबाट त्यहाँ फसाए। अब यो जति पनि देखिँदैछ यो सेनालाई थाहा थियो थिएन, म त्यो कोर्समा जान चाहन्न। सबै कुरा त उनी पनि भन्दैनन्, आफ्नै प्यादामा भन्दैनन्। साम्राज्यवाद कस्तो हुन्छ हामीले विश्व पनि देखेका हौँ, नेपाल पनि देख्यौँ। शेरबहादुर र आर्जुले यिनलाई के सम्मान गर्दैनन्, देशै चाहिँ धरौटी राखिदिए। एमसिसी हेर्नुहोस् न, देशै बेचिदिए। अमेरिकन कानुन लाग्ने नेपालमा नेपालका कानुन निष्क्रिय हुने भनेर प्रावधान राखेर नेपालै बेचिदिए। तिनी गुलामहरूलाई आज के गराइदिए उनीहरू? हो, त्यो हो साम्राज्यवाद। किन उनले प्रयोग गर्ने हो प्यादा, यस्ता तल्लो स्तरका अपराधीहरू, प्यादाहरू, उनलाई नेपाल भत्काउनु थियो, यिनलाई प्रयोग गरेर भत्काए। नेपाल लुटाएर रित्तो बनाउनु थियो, उनी त्यो गरे र यिनी साह्रै बदनाम भएपछि यिनी एक्सपायर भए। डेट एक्सपायर भएको औषधि अब त्यो औषधिले काम नगर्ने भयो। त्यसपछि के गर्नु पर्यो? त्यो रोगी मारिदिनु पर्यो। अब कहिले पनि चलमलाउन नसक्ने गरी त्यो रोगी मारिदिनु पर्यो। त्यसको निम्ति अर्को डिजाइन बन्यो जेन जेड। शब्द हेर्नुहोस्, यिनी शब्दहरू हेर्नुहोस्, यिनी शब्द हामी कहाँ शब्द होइनन्, यिनी सबै एनजिओका शब्दहरू हुन्, यिनी पश्चिमा साम्राज्यवादका शब्दहरू हुन्। राष्ट्र निर्माणको पुस्ता भन्न सकिन्न त्यसलाई, अथवा चाहिँ नयाँ चाहिँ तपाईँको पुस्ता, पछिल्लो पुस्ता भन्न सकिन्न। के हो जेन जेड भनेको? उनले गरेको वर्गीकरणमा हामी किन गइरहेका छौँ? किन त्यहाँ त एउटा रणनीति हुन्छ, त्यहाँ वर्गीकरण मात्रै हुँदैन, वर्गीकरणभित्र उनको रणनीति हुन्छ। त्यो उमेर समूहलाई कहाँ कसरी कुन रूपमा प्रयोग गर्ने। र उनले खेल खेले र गरे के भन्छ भने दलहरू सिद्ध्याइदिए। तर अर्को कोणबाट बुझ्नुहोस्, उनले दललाई कान समातेर उठबस गर्ने र उनले जे आदेश गर्छन् त्यो गर्छु भन्ने ठाउँमा त पुर्याए, तर दल पूर्ण रूपमा उन्मूलन गर्ने उनको योजना होइन। तपाईँले देखिराख्नु भएको छ। उनको मूल सार के हो भन्छ भने एक्सपायर भएको चिजलाई ठेगान लगाउने। जस्तो अमेरिकनले त गरेका थिए नि त, आर्जुलाई भुटानी केसमा हाले नि, यिनले मानेनन्, यिनी लुटेरा नसा लगाइसकेको थियो।
जहर थियो, लुटको जहर थियो दिमागमा। नमानेपछि यिनी उल्टो के गरे, बाँच्नको निम्ति यिनी इन्डियन राखी बाँध्न पुगे। यिनीहरू इन्डियनलाई दाजु बनाउन पुगे, त्यसको आडमा अपराध गर्ने। यो त उनले हेरिरहेको थिए। उनले अर्को पुस्ता उनले तयार पारेको मान्छे ल्याउन खोजिरहेको थिए, यिनले ठाउँ दिन मानेनन्। त्यसैको नतिजा हो यो यिनीमाथिको अहिलेको दण्ड। त्यसको नतिजा किन हो? मैले भने दण्ड उनले दिए होइन, मैले त्यो भन्न खोजेको होइन, उनले बाटो खोलाइदिए। के शेरबहादुर देउपा र उसको श्रीमतीलाई 200-400 को भिडले त्यहाँ बसेर त्यो दण्ड दिन सक्छ? असम्भव। बाटो खोल्यो। जसरी सिंहदरबार जलाउन बाटो खोलियो, त्यसै गरी यिनलाई दण्ड दिन बाटो खोलियो। उद्देश्य थियो नियन्त्रण गर्ने, यिनलाई सक्ने अहिले होइन। र यो साम्राज्यवादका असली खम्बा यिनै हुन्, अहिले पनि यिनै हुन्, त्यो दल नै हो अहिले पनि। त्यसलाई निर्मूल पार्न साम्राज्यवाद चाहन्न। त्यो असली खम्बा अहिले पनि किन हो भन्छ भने सङ्गठन त्यहीसँग छ, थोर बहुत जे छ सङ्गठित शक्ति र त्यसको जालो पनि तिनीसँग छ। नागरिक अगुवासँग छैन, बालेनसँग छैन, सुशीला कार्कीसँग छैन। उनको उद्देश्य यति थियो, अब उनले जे भन्छन् त्यो म मान्छु भन्ने ठाउँमा पुर्याउने, त्यो पुर्याएपछि यिनलाई पुग्यो। त्यसपछि खेल अर्को सुरु भयो। अब के सुरु भयो? सुशीला कार्कीको एउटा भनाइ याद गर्नुहोस्, गम्भीर छ। उनीलाई प्रधानमन्त्री चाहिँ बनाउन सहमति भयो भन्ने कुरो बाहिर आउने बित्तिकै उनले के भनिन्, म चुनाव नलड भनेर कसैलाई रोक्न त सक्दिनँ, लोकतन्त्र हो। सुन्नुहोस् यिनीहरूका कुरा। अब चुनाव गराउने र त्यही दल लडाउने, फेरि काबुमा आइसक्यो, नियन्त्रणमा आइसक्यो, अब चुनाव गर आऊ। अनि के हुन्छ, यिनले जे जे भन्छन् त्यो मान्ने गरी अबको नेतृत्वमा सरकार बन्छ। अब यिनको सातो गइसकेको छ यो घटनाबाट। अब यिनी मान्ने भए, बस यति हो। र तपाईँहरू हेर्दै जानुला, म अर्को कुरा पनि भन्छु, सुशीला कार्की, बालेन, कुलमान सहित जो जो हामीले सडकमा देखिरहेका छौँ, जसको विषयमा यहाँको अज्ञानी, अबुझ, मूर्ख जमातले अहिले पनि बुझ्ने कोसिस गरिरहेको छैन। यिनी कसैले दलहरूमाथि कारवाही गर्नेवाला छैनन्, यो सबै नेपालीले बुझोस्। यिनका कसैका सम्पत्ति राष्ट्रियकरण हुनेवाला छैनन्। यो खाली परिस्थितिलाई आफ्नो पक्षमा कसरी बदल्ने भन्ने एउटा योजना थियो, त्यसमा सफल भयो भने यिनलाई लागेको छ। त्यसकारणले अब संविधान यही हो, यिनले भनिरहेका छन्, कानुन यही हो, लोकतन्त्र यही हो, सबै यही हो। यही हो भनेपछि अब बाँकी रह्यो के, यिनका मान्छेको नेतृत्वमा सरकार बनाएर अनि वातावरण सबै मिलाएर अब यिनका मान्छे चट्ट छानी छानी कसरी जिताउने भन्ने वातावरण बनाएर यिनको नेतृत्वमा चुनाव गराउने। र अब हुने चुनावमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैबाट जो मान्छे टिकट दिन्छन्, अब यसलाई देऊ यसलाई नदेऊ भन्छन् विदेशीले। कि एउटा ग्रिप, मैले बारम्बार भनेको छु, यो जेलेन्स्की मोडेल हो। आँखा चिम्लेर उनीहरूको मिसनमा काम गरिदिने मान्छे नभएर नेपालमा यिनी सबै दलभित्रका घटनाहरू सबै यो भइरहेको मात्रै हो, केही पनि होइन। त्यसको निम्ति यिनी तयार हुन सकेको भए यो घटना घट्दैन थियो। यो पनि हामीले बुझ्न जरुरी छ। तर यिनी सकेनन्। यिनी कस्ता परे? यिनी हरुवा चरुवा, दल नामका हरुवा चरुवा, उनकै दिशा पिसाब खाएर बाँचेका। यिनको हालत कस्तो भयो भन्छ भने चीन जान्छ, जीएसआईमा समर्थन गर्छ, नेपाल फर्किन्छ, होइन हामीले सही गरेका छैनौँ भन्छ, पत्रकार सम्मेलन गर्छ। अनि उता जान्छ, बीआरआई भनेर भयभरका सम्झौता गर्छ, यहाँ आउँछ रोक्छ, लिम्पियाधुरा नक्सा पास गर्छ, नक्सा छाप्दैन अथवा त्यो नक्सा अनुसारको जमिन फिर्ता लिने कुनै पनि राजनीतिक पहल गर्दैन। यो स्तर हो हरुवा चरुवाहरू। यो सबै हामीले देख्दै आएका छौँ। त्यसकारण यिनीहरू यो चक्रव्यूहमा प्रयोग भइरहेका छन् र यिनलाई अहिले दण्डित गरे जस्तो गरेर अर्को पंक्ति निकाल्ने कुरा मात्रै हो यो, अरू केही पनि होइन। त्यसको निम्ति अनुहार जेनजी भन्ने एउटा शब्द निकालेर जसरी 63 सालपछि के गरे हामीले त्यो पनि याद गरौँ। समावेशिता त्यो एउटा शब्द हो, शब्दभित्र प्राण हुँदैन। त्यो कार्यान्वयनमा कसरी जान्छ त्यसको अर्थ त्यसपछि बुझिने हो। कस्ता मान्छे ल्याए?
समावेशिताको नाममा सडकमा चाहिँ तपाईँको बढारिरहेका समावेशिता अरे देश चलाउने कुरा छ, याद गर्नुहोस् कस्तो सस्तो बाटोमा गयौँ हामी। देश चलाउने कुरा छ, त्यसमा पनि अहिलेको यस्तो डरलाग्दो विश्वको भूराजनीति, नेपालको परिस्थिति हामी झेलिरहेका छौँ, कति खतरनाक छ। अब यसलाई चिर्नको निम्ति बुझेको मान्छे चाहिएन यहाँ। यहाँ चाहिँ त्यो सबै ज्ञान भएको, यो सबै रणनीति बुझेको, अध्ययन गर्न सक्ने, खोतल्न सक्ने, विश्लेषण संश्लेषण गर्न सक्ने कुनै पनि मान्छे चाहिन्न यहाँ। समावेशिता सडक त कोटा सङ्ख्या छ यहाँ। कोटा सङ्ख्या त्यही कारणले आएको, किन कोटा सङ्ख्यामा जाँदाखेरि त्यहाँ क्वालिटी हुँदैन, गुणले प्रतित्व गर्दैन, त्यहाँ भिड मात्रै आउँछ। सडकबाट ताने, कसैलाई बढार्दा बढार्दै ताने, कसैलाई माटाका भाँडा बनाउँदा बनाउँदै ताने, कसैलाई के गरे संसदमा देखिराख्नु भएको छ, लेखेको कागज एउटा अक्षर उच्चारण गर्न त्यसले 5 पटक दोहोऱ्याइरहेको छ, 5 पटक एउटा शब्द उच्चारण गर्न, त्यो शब्दमा के के अक्षर छन् त्यो पनि उसले वाचन गर्न सकिरहेको छैन। समावेशिता, यो हो समावेशिता। किन यसो गर्छन्? जस्तो आज त्यही नाटक भइरहेछ यहाँ, हेर्नुहोस् न हामीलाई कसरी हेरिरहेछ विदेशीले। यसले तपाईँहरूलाई चोट पर्छ कि पर्दैन? आज के गरिरहेछ? को प्रधानमन्त्री हुने? यहाँ चाहिँ परीक्षा लिइरहेछ, पश्चिमबाट कसैलाई बोलाइरहेछ, कसैलाई पूर्वबाट, कसैलाई काठमाडौँबाट, कोही जहाजबाट कुदिरहेछ, कोही बसबाट कुदिरहेछ, कोही चाहिँ तपाईँको कारबाट कुदिरहेछ। प्रधानमन्त्री खान्छौ त? अर्को मूर्खले भन्छ खान्छु। कस्तो मूर्ख हो? यस्तो अपराधी सत्ता बुझी बुझी, यो चक्रव्यूह देखी देखी, नेपालको यो तस्बिर लामो समय अनुभव गर्दा गर्दै पनि ऊ भन्छ खान्छु। कसरी देला यसले? उसले प्रधानमन्त्री खाने तौलिरहेको छ सबै। कसमा कति लोभ पाप छ, कसको मुख कति रियाल जम्मा भएको छ, तौलिरहेको छ विदेशी शक्ति कसैलाई प्रयोग गरेर। प्रधानमन्त्री चक्लेट बाँडे जस्तो बच्चालाई भन्छ भने खान्छस् त? प्रधानमन्त्री कल्पना गर्नुहोस्, पहिले भूराजनीति हेर्नुहोस् कस्तो डरलाग्दो स्थिति छ। अनि प्रधानमन्त्रीको जो विज्ञापन छ बाँडफाँड, त्यसको शैली हेर्नुहोस्। नेपाल कहाँ गयो, कता पुर्याए? अझ यो बृहत नागरिक अगुवा भन्ने यो जासुसको जमातले के भन्दैछ? राजाले ल्याउने षड्यन्त्र, देशलाई यस्तो बनाएर यिनी अपराधीहरू, यिनको गर्दन समातेर अब सडकमा निकाल्नुपर्छ यिनीहरूलाई, किन मान्छेलाई भ्रमित पुर्याउने अपराधीहरू हुन् यिनीहरू। अनि प्रधानमन्त्रीको पद चाहिँ बाँडिदिएछ। अनि साम्राज्यवादले नाटक के गराइरहेछ? भोटिङ। तिनी बिचरा राजनीतिमा नलागेका, भू राजनीति के सामान्य राजनीति नबुझेका र अहिलेको शिक्षा प्रणालीले राजनीतिबाट धेरै टाढा धकेलेका, कुनै संयोगले कारणवश सडकमा आएका मान्छेहरूको बिचमा यहाँ भोटिङ गराइरहेछ प्रधानमन्त्रीको लागि बनाउने। त्यो के बुझ्छ बिचरा त्यसले? तिनी कलिला युवा युवती जसलाई भूराजनीतिबारे कुनै ज्ञान छैन, जानकारी छैन, हो उनको भावना छ, उनको भावनाको प्रतित्व गरिदिने हो, उनको भावना अनुसारका मान्छेहरूको प्रतित्व गराउने हो सचेत तबकाबाट। तर उनको बिचमा भोटिङ गरेर शासक छुट्टिन्छ नेपालमा। तर यो प्रहसन गरिरहेछ यहाँ, यो प्रहसन गराइरहेछ साम्राज्यवादले। किन उसले आफ्नो छानेको मान्छेको पब्लिसिटी गरिरहेछ, विज्ञापनबाजी गरिरहेछ, मान्छेको दिमाग भुटिरहेछ। जसरी 23 गते सामाजिक सञ्जाल बन्द भए भनेर चाहिँ स्यालहुया चढाएर ल्यायो र धमाधम गोली चलाउन लगाइदियो। अब त्यसै गरी प्रधानमन्त्री छान्न भोटिङ गराइरहेछ। सेन्टिमेन्ट भजाउने, उनको सेन्टिमेन्ट भजाउने। मैले भने समानुपातिकको हालतदेखि अहिलेको प्रधानमन्त्रीसम्मको चयनको प्रक्रिया हेर्नुहोस्। विदेशीहरूले हामीलाई कुडा करकट पनि गन्दैनन्। यस्तो किन गराइरहेछन् तपाईँहरूलाई थाहा छ। नेपाल भनेको यस्तै मान्छेले चलाउने देश हो भनेर पुष्टि गर्नको निम्ति यी सुन्नुहुन्छ सबै मान्छेहरूबाट भनेको। आज नेपालको भिजा संसारमा सबभन्दा अविश्वसनीय शङ्कास्पद भिसा बन्यो। नेपाली भिसा भनेपछि मान्छे झस्किन्छ विदेशी, अहिले जानै दिन्न। र नेपाली भनेपछि सबैभन्दा खराब, सबैभन्दा अविश्वसनीय र अपराधीहरूमा चिनिन थाले आज। केले गर्दा आयो यस्तो? सबभन्दा विश्वासिलो मान्छे हो नेपालको मान्छे, सबैभन्दा विश्वासिलो। तर त्यसको उल्टो आज केले गरायो? लोकतन्त्रले, त्यही दलीय आन्दोलनले र जो नागरिक अगुवा भन्छन् यिनै अपराधीहरूको व्यवस्थाले, यिनैले ल्याएको व्यवस्था हो यो। 61-62 सालमा कति जासुस उतारे पश्चिमाहरूले स्यालुया, यिनले अझ राजाको स्यालुया चलाउने देश यस्तो बनाएर न दुनियाँको मान्छेले नेपाली गन्छ न नेपाल गन्छ। र आजका दिनसम्म पनि प्रधानमन्त्रीको चयन यो ढङ्गले गराइरहेछ। विज्ञापन त्यो घन्टीहरूले र योभन्दा अगाडि त्यो साझा भन्ने थियो पार्टी, त्यसले यस्तै गर्थे। के गर्थे? त्यो मान्छेलाई सेन्टिमेन्ट खाने, हामी त बडो लोकतान्त्रिक मान्छेहरू हौँ, बडो उदार हौँ, भद्दा प्रहसन। उनले के गर्थे? विज्ञापन खोलेर अनलाइनमा यो प्रदेशको संयोजक बन्न चाहने कोही हुनुहुन्छ भने निवेदन दिनुहोला। उनको समूह पनि छैन, उनीसँग भेटघाट पनि छैन, चिनजान पनि छैन। अब त्यसले देश बुझेको छ कि छैन, होइन, त्यो त के मतलबको कुरा भयो। त्यसले यो नेपालको समस्या बुझेको छ कि छैन, त्यो त के मतलबको कुरा भयो। अनलाइनबाट निवेदन माग्ने अनि छान्ने, यस्ता खालको साह्रै घिनलाग्दा प्रहसन पनि यहाँ गराइए। किन? त्यो सस्तो बनाइदिनेको निम्ति। नेपालको राजनीतिक प्रणाली, व्यवस्था प्रणाली यस्तै हो, योभन्दा माथिल्लो स्तरको होइन भने देखाउन दुनियाँलाई र त्यही ढङ्गले आफूले दबाउन र कज्याउनुको निम्ति यिनै सब प्रयोग भइरहेछन्। र मैले भने अब अप्ठ्यारोमा पर्यो सेना। र मलाई विश्वास छ, मैले त बुझ्छु, सेना विघटनको डरलाग्दो कोर्समा चाहिँ तपाईँको धकेलिएको छ। अब के गर्छ सेना? तीन थरी शिखण्डी अब सडकमा आए। एक थरी शिखण्डी छन् जेन जेड भनी त्यो कभर केही युवाहरू, निरपराध र अबोध युवाहरूको अनुहार प्रयोग गरेर पर्दा पछाडि खेल्ने एउटा अपराधी तत्त्व छ, जसले देशभरि वितण्डा मचाइरहेको छ। उसको अर्को छ त्यो दल नामका शिखण्डी पनि यिनले उतारे। अब यिनले उतारे, नत्र भने आजै यो हिम्मत यिनीहरूमा हुँदैन। अब उनलाई पनि ब्याकिङ गरे। र तेस्रो नागरिक अगुवा। अब त्रिपक्षीय मुठभेडतिर देश जाँदैछ र बिस्तारै बिस्तारै यसको कभरमा अरू चिज आउनेछन्। यहाँ जातिका कुरा उठ्नेछन्, यहाँ कथित धर्मका कुरा उठ्नेछन् र यहाँ रक्तपात गराएर मुठभेड गराएर यसको छायामा विदेशी पस्दैछ। यहाँ विदेशी पस्दैछ। छद्म रूपमा त थुप्रो विदेशी सेना नेपालमा छ, हजारौंको सङ्ख्यामा विदेशी सेना छ, तर अब युनिफर्ममा पस्नेछ। अन्तिम खेल त्यति हो, अन्तिम खेल त्यति हो। र अब त्यसको निम्ति नेपाललाई असफल राज्य बनाउँदैछन्, गृह युद्ध गराएर असफल राज्य बनाउँदैछन्, जसको लक्षण आजबाट देखा पर्न सुरु गरिसकेको छ। त्यसकारणले गर्ने के नेपालीले सोच। मैले त वर्षौंदेखि भन्दै आएको, तर यहाँको मान्छे कस्तो छ? पैसा र शक्ति पुज्ने, सानातिना स्वार्थको निम्ति, बिल्कुल दुई कौडीका चाहिँ स्वार्थको निम्ति, सानोतिनो जागिर, 200-400 रुपियाँ, एक दुई बोतल रक्सी, नाता, कतै भोलि मैले केही काम गराइहाल्नुपर्छ कि, अथवा त्यो त मेरो चिनेको मान्छे पर्यो, के गर्ने, त्यो मेरो साथी पर्यो, इष्टमित्र पर्यो, के गर्ने, यस्ता चिजमा लागेर जुन कुतत्वका पछि यो देशको मान्छे लाग्यो, त्यसैले परिस्थिति यस्तो बनाएको हो। त्यसकारणले अहिले जो शिकार हुँदैछ, मैले जनता भनी जो क्याटेगोरी छ, जो वर्ग छ, मैले त्यसलाई भन्दैछु, जो शिकार हुँदैछ, यही शिकार भएको तब्काले अपराधी तत्त्वलाई काँध हालेको हो। अब हामी तितो कुरो बोल्नुपर्छ र महसुस पनि गर्नुपर्छ। त जति नोक्सानी भयो भयो, नहुनु चिज भइसकेको छ, तर सबै डुबेको छैन, किनभने यिनीहरू पनि डरलाग्दो सङ्कटमा छन्। यो सङ्कट नै हो यो।
जस्तो त्यही वृत्तले, त्यही साम्राज्यवादी सेन्टरले आफ्ना खुट्टा धोएका, आफ्नो थुक चाडेका, आफ्नो कलो खाएका मान्छेहरूलाई पनि यो हालतमा पुर्याइदियो आज। त्यो उनीहरूभित्र आएको सङ्कट हो र अरूमाथि पनि यो सङ्कट आउँछ अब भोलि, किन उनीहरू पनि सङ्कटमा छन्। हामी वैश्विक राजनीति हेरौँ, ग्लोबल जियोपोलिटिक्स हामी हेरौँ, उनीहरू कत्रो सङ्कटमा छन्। त्यसकारणले त्यो सङ्कटबाट अत्तालिएर यिनीहरू यो खेल खेलिरहेका छन्। मैले यो भनेको छु, यसका पछाडि अहिलेको भूराजनीतिक सङ्कट उनीहरूमाथि आएको सङ्कटको परिणाम हो यो। त्यसकारण हामी तयारीका साथ अगाडि बढौँ। अब यो विषयमा सबै नेपालीका बिचमा तीव्र बहस हुनु पर्यो, तीव्र बहस। देख्यौँ नि त, खै त समाधान त भएन नि त। दलहरूलाई ठेगान लगाएर थचारेर मात्रै पनि त समाधान त निस्केन। अब त द्वन्द्व हुने स्थिति आयो भनेपछि कारण के? मेरो बारम्बारको प्रश्न छ, कारण के? हामी कारणमा जाउँ। जे देखिरहेका छौँ, जे महसुस गरिरहेका छौँ, त्यसका पछाडिको कारण खोजौँ। जबसम्म मान्छेले कारण बुझ्नतिर जाँदैन र कुनै घटनाका पछाडि के कारण छ भन्ने जब प्रश्न उठाउँदैन, त्यो मान्छे प्रयोग भएर समाप्त हुन्छ। दो हामीले 3 दर्जन मरिसके आज। यो सबै चिजमा अलिकति गम्भीर बनाउँ मेरो सबैसँग अनुरोध छ। र मैले नेपाललाई, मैले बारबुदेलाई दुईटा चरणको सङ्गम बिन्दु भनेको थिएँ। दुईटा चिजको सङ्गम बिन्दु। एउटा त्यो किर्ते सुगौली सन्धिपछि जो नव औपनिवेशिकता सुरु भयो नेपालमा, अथवा जो विदेशी गुलामी सुरु भयो, त्यसको उत्कर्ष। किन दरबार हत्याकाण्ड भयो, राज्यको देशको पावर सेन्टर उनको हातमा गयो र 62 साल मङ्सिर 7 गते विधिवत रूपमा उनीहरूले आफ्नो हातमा लगे। एउटा त्यो चिज हो बारबुदे। दोस्रो त्यो बिन्दु भनेको अब त्यसपछि नेपालको विघटनको कोर्स सुरु भयो। किन राजा मारिसकेपछि अब उनलाई खेल्ने बाटो कसैले रोक्ने कुरा भएन, नेपाल विघटन गर्ने कोर्स सुरु भयो। त्यसैको नतिजा आज हामीले देखिरहेका छौँ। अब यिनले भनेका मुद्दा नेपालका आवश्यकता हुन्थे भने नेपाल उहिले स्थिर भइसक्थ्यो, उहिले स्थिर भएर आजसम्म त समृद्ध भइसक्थ्यो। तर यो नागरिक अगुवा भन्ने यो अपराधीहरूको डफ्फा, यसको भाषा सुन्नुहोस्, मान्छेहरूको खुन उम्लिन्छ अपराधीहरूको। देश यस्तो बनाएर उनी के भन्दैछन्? प्रतिगमन हुने खतरा बढ्यो। केलाई भनेका रहेछन्? अग्रगमन। यिनको अग्रगमन भनेको नेपाल मास्ने, नेपाल मास्ने मिसन यिनको अग्रगमन। नेपालीले बुझोस् यो कुरा। यो चुनौतीको अब हामीले सामना गर्नै पर्छ। गरेनौँ भने मैले भने अब दोष हातमा नेपाल पस्यो। या त तपाईँ हाम्रो बुद्धि पुग्यो, नेपालीको बुद्धि पुग्यो, हामी नेपाललाई यो सङ्कटबाट बाहिर निकाल्ने अभूतपूर्व मौकाको ठाउँमा आइपुगेका छौँ। किन यिनीहरू पनि सङ्कटमा फसे? यिनी सङ्कटमा फस्ने भनेको देशलाई यो दलदलबाट निकाल्ने अवसर प्राप्त हुनु हो। त्यसको निम्ति हामी कति बुझ्न सक्छौँ र कति जुट्न सक्छौँ राम्रा मान्छेहरू। एउटा त्यो पाटो होइन, हामी बुझेनौँ, हिजोकै तालमा हामी हिँड्यौँ, जस्तो अहिले पनि हेरिरहेछौँ नि, यहाँ मान्छेको मनोविज्ञान त देखिरहेछौँ होइन। यहाँ चाहिँ अनलाइनबाट प्रधानमन्त्री छान्ने, भोटिङबाट प्रधानमन्त्री छान्ने, तैँले खान्छस् कि तैँले खान्छस् कि, यो तमासा तमासा। त्यसमा पनि यत्रो डरलाग्दो भूराजनीतिबारे विज्ञको हो, बुझेको को हो, खेलाडी को हो, केही पनि छैन। मान्छेका सेन्टिमेन्ट भजाउने खेल त्यति छ। यसकै पछि लाग्यो भने अब देश छैन भने बुझे हुन्छ, अब छैन भने बुझे हुन्छ। देश युक्रेनको बाटोमा गयो, देश युक्रेनको बाटोमा हुँदाहुँदै यो विघटनतिर जानेछ र नेपालमा छिट्टै अन्तर्राष्ट्रिय शक्तिहरूको भयानक युद्ध हुनेवाला छ। अब यसमा शङ्का कसैले नगरोस्, सिधै टक्राउ हुनेवाला छ, सबै पस्नेवाला छन्। मैले तपाईँलाई धेरै पटक भनेको छु, तपाईँहरूलाई इन्डिया त सधैँ पसेको छ, भारतीय सैनिक मिसन भनेर 9 सालमै पसेको हो। इन्डियन सेना त अहिले पनि छ, पेन्सन क्याम्पको नाममा देशभरि अहिले पनि इन्डियन सेना छ छद्म रूपमा। अमेरिकन सेना भेष बदलेर सधैँभरि बसिरहेको छ, गुम्बा गुम्बै गुम्बामा सारा गुम्बामा उसले हतियार भरेर चाहिँ राखेको छ। त्यसपछि मैले एउटा घटना भने युक्रेन द्वन्द्वपछि मैले एउटा घटनाबारे भिडियो बनाएको थिएँ, यहाँहरूलाई एकचोटि सम्झाइदिन्छु बस। चीनले 2023मा युक्रेन द्वन्द्वपछि एउटा कानुन बनाएको छ र सी जिनपिङले हस्ताक्षर गरेका छन्। त्यो कानुनले के भन्छ? चीनको सार्वभौम सत्ता र अखण्डतामाथि हाम्रो छरछिमेकबाट काहीँ खतरा उत्पन्न भयो भने चीनले सिधै मिलिटरी अपरेसन गर्न सक्ने उनले कानुन बनाएर बसेका छन्। यसको मतलब हो नेपालभित्र चीन सिधै पस्छ, अब पस्छ। किन इन्डो पश्चिमा शक्तिले तिब्बत विभाजनको निम्ति नेपाललाई यस्तो गराए। यहाँ बसेर एमसिसी अब एसपिबीको माग हुन थाल्यो। सारा विदेशी सेना ल्याएर तिब्बत छुट्याउने युद्ध यहीँबाट सुरु गर्ने हिसाबले उनले नेपाललाई यस्तो बनाए। त्यसको जवाब दिनुको निम्ति चीनले कानुन बनाएर बसेको छ। दोहोरो भिडन्तको चेपोमा नेपाल फस्दै गएको छ। सेनाले, म भन्छु एकपटक अझै सेनाले समय विचार गरोस्, होइन भने नेपाली ढुक्क होस्, नेपालको सेना अब छैन, प्रष्ट भए हुन्छ। यही स्थिति हो भने अब एक दुई महिनापछि नेपालको सेनाको अस्तित्व अब छैन, यसको विघटनको चरण सुरु भयो भने बुझे हुन्छ। त्यसपछि देश कस्तो हुन्छ अहिले म भन्न सक्दिनँ, तर जस्तो हुन्छ त्यसको सामना गर्ने तयारीमा नेपालीहरू लाग्नै पर्छ भन्ने मेरो सबैसँग दृढतापूर्वक चाहिँ तपाईँको अनुरोध छ।